बेसीशहर नगरपालिकाका दुईवटा वडालाई स्थानीय वालमैत्री वडा घोषणा गर्ने कार्यलाई तीव्रता दिइएको छ। बेसीशहर नगरपालिकाको समन्वय ओल्ड भिजन र ग्रामीण सामुदायिक विकास केन्द्र आरसीडीसीको प्राविधिक सहयोगमा बेसीशहर 1 र 6 नम्बर वडामा बालमैत्री स्थानीय शासनका तहगत कार्यहरू र सूचकलाई आधार मानेर कार्यक्रमहरू सञ्चालन भइरहेको छ। जस अन्तर्गत बालमैत्री शासन, बालबालिकाका लागि नीतिगत व्यवस्था, बालमैत्री शासनको 39वटा सूचकहरू, प्रोफाइल लगानी, बालकोष व्यवस्थापन लगायतका विषयमा अभिमुखीकरण, तथ्याङ्क सङ्कलन र तथ्याङ्क मार्फत प्रोफाइल निर्माण कार्यलाई अघि बढाइएको छ।
अहिले बेसीशहर नगरपालिकाको वडा नम्बर 1 र 6लाई चाहिँ स्थानीय वालमैत्री वार्ड घोषणा गर्न चाहिँ कार्य सुरु गरिरहेका छौँ, जसमा हामीले अहिले यो चाहिँ 39वटा सूचकलाई आधार मानेर यी दुईवटा वार्डलाई चाहिँ हामी स्थानीय वालमैत्री वार्ड घोषणा गर्ने क्रममा चाहिँ काम गर्दैछौँ। यसमा चाहिँ विशेष गरेर अहिले हाम्रो वडा वडामा चाहिँ अभिमुखीकरण गर्ने अनि त्यो तथ्याङ्क सङ्कलन गर्ने काम र त्यस पछाडि त्यो तथ्याङ्कलाई चाहिँ अब एउटा प्रोफाइलको रूपमा अगाडि बढाउने काम चाहिँ हाम्रो भइरहेको छ। र अनि हामी अब यसलाई यो वर्ष चाहिँ हामी घोषणा गर्ने तयारीमा चाहिँ छौँ, प्रोसेसमा अगाडि बढिरहेका छौँ।
वडामा बालमैत्री स्थानीय शासनका तहगत कार्यहरू र सूचकहरूलाई आधार मानेर कार्यक्रमहरू सञ्चालन भएसँगै वडाका बालबालिकाहरूमा 20 वर्ष पुरा नगरी विवाह गर्न हुन्न वा बालविवाह गर्न नहुने भन्ने बानीको विकास, स्वास्थ्यसँगै आवश्यक भ्याक्सिनबारे जानकारी, शिक्षासँगै बाल संरक्षणका अधिकारबारे जानकारीसँगै क्रमिक रूपमा सुधारका कार्यहरू देखा परेको जनप्रतिनिधि बताउँछन्।
वार्ड घोषणा गर्ने क्रममा हामीहरू जुन चाहिँ यो खुड्किलाहरू पार गर्ने क्रममा लागिरहेछौँ, यसलाई अवलम्बन गरिरहेछौँ भनौँ न, खुड्किलाहरूको लागि चाहिँ पार गर्ने कुरामा अवलम्बन गरिरहेछौँ। त्यो कुरामा चाहिँ नि हामीले केही चेन्जहरू आएका छन्। जस्तो 20 वर्ष नभइकन बिहा गर्न हुँदैन, 20 वर्ष पारी बिहा पारी 20 वर्ष पारी भन्ने कुरा बालबच्चामा ल्याइएको छ भने बच्चाहरूदेखि नै यसलाई चाहिँ नि हाम्रो चाहिँ जुन पाउनुपर्ने भ्याक्सिनहरू भए, त्यसलाई चाहिँ नि बाँच्न पाउने जुन अधिकार छ नि, त्यो चाहिँ नि को अधिकार भनेको आफ्नो उसको सुनिश्चित हुने अधिकारहरू, भ्याक्सिनहरूको भयो, पोषणका कुराहरू भए र अनि उनीहरूले पढ्न पाउने अधिकार भए, संरक्षणका अधिकारहरू, यी कुरामा हामीले चाहिँ नि सुधार गर्दै लिएर आएका छौँ भन्ने लाग्छ।
बालबालिकाहरूको आधारभूत पक्षलाई समेटेर सञ्चालित यस कार्यक्रमलाई स्थानीयले पनि साथ दिएका छन्।